नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। पछिल्लो समय नेपालमा 90% डेंगीका बिरामीहरू भेटिन थालेका छन्। डेंगीका धेरैजसो बिरामीहरूमा घाँटीमा समस्या देखा परेको भन्दै सजग रहन चिकित्सकहरूले आग्रह पनि गरेका छन्। आजको समाचारमा विश्व हात धुने दिवससँगै डोटीका विभिन्न विद्यालयमा बालबालिकाहरूलाई पढाइसँगै सरसफाइका क्रियाकलापमा जोड दिएको प्रसङ्ग छ। साथमा हामीसँग परम्परागत पेसामा आधुनिक प्रविधिको प्रयोग बढेको दाङको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। डेंगी संक्रमितको संख्या 10%ले कमी। डेंगीका बिरामीको घाँटीमा घाउ हुने समस्या देखिएको भन्दै सजग रहन चिकित्सकको आग्रह। आसन्न निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। छपाई सकिएको समानुपातिक प्रणालीतर्फको मतपत्र हालसम्म 18 जिल्लामा ढुवानी। दाङमा माटोको भाँडा बनाउने पेसामा आधुनिक प्रविधिको प्रयोग बढ्दै परम्परागत पेसालाई आधुनिकीकरणसँग गरेसँगै आम्दानीमा वृद्धि। टर्कीमा भएको खानी विस्फोटमा परी मृत्यु हुनेको संख्या 40 पुग्यो। खानीभित्र फँसेका कम्तीमा 66 जनाको उद्धार। विस्फोटबारे अनुसन्धान हुँदै। र 19 वर्ष मुनिको महिला क्रिकेट छात्रवृत्ति कार्यक्रमका लागि नेपाल छनौट। अक्टोबर 23 देखि 29 सम्म काठमाडौँ र पोखरामा कार्यक्रम हुने। समाचार अब विस्तारमा। गत हप्तासम्म उच्च संख्यामा बढिरहेको डेंगीका बिरामीको संख्यामा पछिल्ला दिनहरूमा कम्तीमा 10%ले कमी आएको चिकित्सकहरूले बताएका छन्। डाक्टर रक्षा गौतमले पछिल्ला दिनहरूमा 90% बिरामी डेंगीका रहेको बताउनुभयो। यसैबीच डेंगीका धेरैजसो बिरामीहरूमा घाँटीमा समस्या देखा परेको भन्दै सजग रहन चिकित्सकहरूले आग्रह गरेका छन्। डेंगी संक्रमितहरूले घाँटी दुख्ने गरेको गुनासो गरेपछि परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका हुन्। डेंगी हुँदा घाँटी दुख्ने, आँखाको नानी दुख्ने, टाउको दुख्ने, बान्ता आउने, वाक वाक लाग्ने जस्ता लक्षणहरू बढी देखिने डाक्टर रक्षा गौतमले बताउनुभयो। आज विश्व हात धुने दिवस नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। हातको स्वच्छताका लागि विश्वव्यापी ऐक्यबद्धता भन्ने अन्तर्राष्ट्रिय नाराका साथमा विश्वभर मनाइएको हो। नेपालमा भने सरकारको अग्रसरतामा हात धुने बानी व्यवहार स्वस्थ र सभ्य जीवनको आधार नाराका साथमा मनाइएको छ। विभिन्न तथ्याङ्क अनुसार प्रतिवर्ष विश्वभरि करिब 1 करोड 80 लाख बालबालिकाको मृत्यु गराउने एक मुख्य कारण मध्येको झाडापखाला पनि हो। विश्वमा हरेक 3 मध्ये 1 जना नवजात बालबालिका झाडापखालाले औसतमा संक्रमण हुने तथ्याङ्क छ। यसै तथ्यलाई मध्यनजर गर्दै विश्वमा बच्चा बुढा सबैलाई सरसफाई अनि स्वास्थ्यपनाको जागरण दिलाउन हरेक वर्ष अक्टोबर 15 तारिकमा विश्व हात धुने दिवस मनाइन्छ। सन् 2008 देखि यस दिवस मनाउन सुरु गरिएको हो। खाना खानु अघि, खाएपछि, शौचालय प्रयोग गरेपछि र अन्य आवश्यक काम सकाएपछि हात धुने बानी बच्चैदेखि बसाल्न जरुरी रहेको चिकित्सकहरूले बताएका छन्। डोटीका विभिन्न विद्यालयमा अध्ययनरत बालबालिकाहरूका माझ हात धुने कार्य प्रभावकारी बन्दै गइरहेको छ। विद्यालयले बालबालिकालाई पढाइसँगै सरसफाइका क्रियाकलापमा विशेष जोड दिन थालेका हुन्।
डोटी जिल्लाका 4 पालिकाका बालबालिकाहरूलाई पढाइसँगै सरसफाइका क्रियाकलापमा जोड दिने उद्देश्यले सुरु गरिएको हात धुने अभियान प्रभावकारी बन्दै गएको छ। स्थानीय पालिकाहरूको संयोजनमा सामुदायिक विकास केन्द्र र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहयोगमा जिल्लाका पूर्वी चौकी गाउँपालिका, सायल गाउँपालिका, आदर्श गाउँपालिका र दिपायल सिलगढी नगरपालिकाका 30वटा सामुदायिक विद्यालयका बालबालिकाहरूलाई हात धुने अभियानमा सहभागी गराइएको थियो। उक्त अभियान अन्तर्गत प्रत्येक शनिबार 1 घण्टा समुदायमै गएर बालबालिकाहरूलाई हात धुने अभियान गराइनुका साथै साबुन पानीले हात धुनुका फाइदा र नधुनुका बेफाइदाका बारेमा जानकारी दिने गरिएको सहजकर्ता सोना पसेराले बताउनुभयो।
पहिला त अब त्यस्तै थियो, फोहोर भएर आउँथ्यो रिडिङ क्याम्पमा पनि। अनि आजकल मैले पहिला पनि रिडिङ क्याम्पमा सिकाएको थियो यो अभ्यासहरू। अनि कोरोनाको टाइममा डेटोल पनि दिनुभएको थियो, अनि सेनिटाइजर पनि दिनुभएको थियो, त्यहाँ पनि सिकाएको थियो। अनि आजकल भने धेरै पहिलाभन्दा पनि धेरै राम्रो भएको छ। अब सफा भएर स्कुलतिर पनि सफा भएर जान्छन्, सधैँ नङ काटेर जान्छन्, अनि साबुन पानीले हात धोएर खाना खान्छु भन्छन् सधैँ। पहिलाभन्दा पनि धेरै राम्रो छ।
यसरी समुदायमै गएर बालबालिकाहरूलाई स्वास्थ्य सम्बन्धी सचेतना फैलाउँदा एकातिर बालबालिकाहरू आफ्नो स्वास्थ्यको सरसफाइमा ध्यान दिन थालेका छन् र अर्कोतर्फ झाडापखाला, आउँ, टाइफाइड, रुगाखोकी लगायतका रोगहरू फैलनमा समेत टेवा पुगेको समावेशी तथा गुणस्तरीय शिक्षा कार्यक्रमका संयोजक दिनेश बमले बताउनुभयो।
यसको उद्देश्य भनेको बालबालिकालाई चाहिँ हात धुने बानीको विकास गर्नलाई हो। खास विभिन्न अवस्थामा हात धुनुपर्छ बालबालिकाले वा सबै मान्छेले। त्यो अवस्थामा चाहिँ उनीहरूले हात चाहिँ धोएको हुनुपर्छ, जुन किसिमले 6वटा तरिकाले हात धुनुपर्छ त्यो तरिकाले धोएको हुनुपर्छ भन्ने सिकाउने चाहिँ यसको खास उद्देश्य चाहिँ हो।
अझै पनि हाम्रा ग्रामीण बस्तीहरूमा दैनिक क्रियाकलाप गरी हात नधोएर खानेकुरा खाने प्रचलन विद्यमान रहेको छ। यस्ता कार्यक्रमले निरोगी बनाउन र सरुवा रोग जस्ता महामारीबाट बचाउन सहयोग पुग्ने भएकोले कार्यक्रमलाई थप प्रभावकारी बनाउन सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
हातको स्वच्छता स्वास्थ्यका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हात सफा नभएका कारणले नै अनेक सङ्क्रमण भई विश्वभर कैयौँ मानिसले जीवन गुमाउनु परेको तथ्याङ्क छ। यसको मारमा अझ बढी बालबालिका परेका छन्। आज हामीले नियमित हातको सरसफाई गर्ने बानीको विकास परिवारबाटै कसरी गराउन सकिन्छ भनेर कञ्चनपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अभिभावकको ठुलो भूमिका हुन्छ बालबालिकाहरूलाई स्वच्छ सफा राख्नका लागि, हात धुनका बानी बसाउनको लागि। बालबालिकालाई सधैँ बिहान उठ्ने बित्तिकै उनीहरूलाई चाहिँ नि सरसफाइ गरिदिने, हात धुने र आउने बाहिरबाट आउने बित्तिकै उनीहरूलाई चाहिँ नि डिटोल पानीले हात धुने, सरसफाइ गराउने बानीको चाहिँ नि विकास गर्नुपर्छ। त्यस गरेमा चाहिँ नि एकदम स्वच्छ र निरोगी पनि भइन्छ। त्यसले गर्दाखेरि अभिभावकहरूको ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ।
अब यो बालबालिकाहरूलाई हात धुन र अब सरसफाइ सम्बन्धी परिवारको भूमिका विषयमा चाहिँ अब परिवारले सर्वप्रथम त बुझ्नु पर्यो कि सरसफाइको महत्त्व के हो भन्ने कुरा, अनि मात्रै उनीहरूले बालबालिकालाई बुझाउन सक्छन्। र सरसफाइ सम्बन्धी बच्चाहरूलाई अब घरबाट नै सुरुवात गर्ने र जस्तै अब मुख्यतया हात धुने कुराहरू अनि त्यसपछि सरसफाइ सम्बन्धी त्यसको महत्त्व र त्यसबाट हुने हानिहरू बच्चाहरूलाई बुझाउन अति आवश्यक छ र त्यो कुरा बच्चाहरूलाई बुझाउनुभन्दा पहिले परिवारले आफैले पनि बुझेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
सर्वप्रथम त आफूले नै घरमा पहिला ध्यान दिनुपर्छ। आफूले नै हातै नधोई खान्छ भने बच्चाले पनि त्यही सिक्ने हुन्। अब पहिला त घरकै गार्जेनहरूले, घरकै सदस्यले हात धुने र बानी बसालेको छ भने बच्चाले पनि त्यही हात धुने बानी सिकेको हुन्छ। त्यसपछि हामीले बच्चाहरूलाई बाबु हेर त मैले कसरी हात धोछु खाना खानभन्दा अगाडि, टोयलेट गएर आउँदा, त्यसपछि बाहिर घुमेर जाँदा पनि हेर त हात धोछु कि नै मैले भनेपछि बच्चाहरूले पनि त्यही सिक्दै जाने हुन्।
अब परिवारमा बढी भूमिका त अब आमाकै हुन्छ, किनभने बच्चाको नजिक त आमै नै हुन्छ। अब बाबुहरू त ल बाहिरै हुन्छ, आमाले चाहिँ ल बाबु हात धो भने हात धुन सिकाउने, हात धुने बेला यस्तो गर्नु हिसाबले सिकाएपछि अनि बच्चाहरूले त्यसरी हात धुन उनीहरूलाई थाहा हुन्छ।
आसन्न निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने प्रणाली प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु भएको छ। पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि आज शनिबारसम्म 17 लाख मतपत्र छपाई भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार आगामी कार्तिक 27 गते सबै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फको मतपत्र ढुवानी सुरु गर्ने गरी मतपत्र छाप्न सुरु भएको हो। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाईको काम सकेर विभिन्न जिल्लामा ढुवानी सुरु भएको छ। आयोगका अनुसार 4,06,05,000 मतपत्रको छपाई सम्पन्न भएको हो। प्रतिनिधि सभाको समानुपातिक प्रणालीका लागि 2,04,21,000 मतपत्र छापिएको छ। यसैगरी 7वटै प्रदेशका लागि समानुपातिक तर्फको 2,01,84,000 मतपत्र छपाई सम्पन्न भएको छ। समानुपातिक निर्वाचनका लागि छापिएका मतपत्र हालसम्म 18वटा जिल्लामा ढुवानी भएको छ। थप अन्य जिल्लामा पठाउने काम जारी रहेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार असाेज 31 गतेभित्र 35 जिल्लामा मतपत्र ढुवानी सम्पन्न भइसक्नेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा माटोको भाँडा बनाउने पेसा आधुनिक प्रविधिसँग जोडिन थालेको छ। नयाँ सिप र प्रविधिसँग जोडिएपछि परम्परागत पेसालाई समेत आधुनिकीकरण गरिएको छ। यसबाट बजार माग र आम्दानी दुवै बढ्न थालेको छ।
गढवा गाउँपालिका वडा नम्बर 6 स्थित कुमाल बस्तीमा माटोको भाँडा पोल्न आधुनिक भट्टी निर्माण गरिएको छ। दाउराको अभावमा भाँडा पोल्न कठिन थियो। अहिले विद्युतबाट चल्ने भाँडा पोल्ने भट्टी निर्माण भएपछि सजिलो भएको स्थानीय अगुवा झक्कु कुमारले बताउनुभयो।
भनौँ न, यो भट्टा बनेपछि अलिकति चाहिँ दाउराको पनि समस्या अलिक कम भएको छ, अलिक कम लाग्ने भएको छ। अलिक आधुनिक तरिकाले चाहिँ भाँडा फुट्ने पनि समस्या अलिक कम छ।
कुमाल बस्ती 75 घरधुरीमा फैलिएको छ। अधिकांशको परम्परागत पेसा भनेको माटोको भाँडा बनाउने हो। तर मूल्य र बजार दुवै घटेपछि व्यवसाय छोड्न थालेकाहरू पछिल्लो समय आधुनिक प्रविधिबाट भाँडा बनाउने पेसामा जोडिन थालेका छन्। विभिन्न चाडपर्वमा माटोको भाँडा खोजी हुने भएकाले उपभोक्ताको माग र आवश्यकतालाई ध्यान दिएर भाँडा उत्पादन गर्न थालिएको छ। अहिले तिहारको लागि दियो बाल्न चाहिने पाला बनाउने काम चलिरहेको हो। माटोको भाँडाबाट आम्दानी हुन थालेपछि घर व्यवहार चलाउन सहज भएको स्थानीय कालीदेवी कुमारले बताउनुभयो।
अरूको हात थाप्नुभन्दा चाहिँ आफै बनाएर चाहिँ दुई पैसा आफूलाई आउने बाटो भयो। चाडपर्वमा कसैसँग हात थाप्न परेन, आफूलाई चाहिँ यही बनाएर पकाएर बेच्न चाहिँ खुसी छौँ। अहिले दसैँमा चाहिँ दुई चार पैसा आफ्नो हातमा परेको छ, एकदम खुसी छु।
परम्परागत पेसालाई आधुनिक प्रविधिसँग जोडेर संरक्षण र आम्दानी दुवै गर्न सकिन्छ। यी र यस्ता कामलाई स्थानीय सरकारले प्रवर्धन गर्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
चाडपर्व, विवाह तथा अन्य कार्यक्रमहरूमा फूलको माग बढेको भन्दै कञ्चनपुरको कृषि ज्ञान केन्द्रमा कार्यरत कर्मचारीहरू व्यावसायिक फूल खेतीमा जुटेका छन्।
गमला र कौसीमा सीमित फूललाई कञ्चनपुरका युवाहरूले व्यावसायिक खेतीका रूपमा विस्तार गरेका छन्। चाडपर्व, विवाह लगायतका कार्यक्रममा फूलको माग बढ्न थालेसँगै कृषि ज्ञान केन्द्र कञ्चनपुरमा कार्यरत कर्मचारीहरू व्यावसायिक फूल खेतीमा जुटेका छन्। उनीहरूले भीमदत्त नगरपालिका 10 तिलकेनीमा 2 बिघा जमिन लिजमा लिएर पुष्प व्यवसाय सुरु गरेका हुन्। तिहार तथा मंगिरमा भइरहेको निर्वाचनलाई मध्यनजर गर्दै पुष्प खेती सुरु गरिएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्राविधिक सहायक जनकबहादुर सिंह बताउनुहुन्छ।
हामीले खास गरेर तिहार र दसैँलाई टार्गेट गरेर त्यो सँगसँगै यो वर्षको मङ्सिर 4 गतेको चुनाव र अनि त्यसपछि बिहेलाई टार्गेट गरेर पनि यो फुल व्यवसायलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ हामी लागिरहेका छौँ।
यता सुदूरपश्चिममा फूलको माग वर्षेनी बढ्दै गए पनि यसको व्यावसायिक खेती हुन सकेको छैन, जसले गर्दा चाडपर्व, विवाह लगायतका कार्यक्रममा बाहिरबाट फूल आयात गर्नुपर्ने बाध्यता छ। तर कम लगानीमा बढी आम्दानी गर्न सकिने भए पनि यसको व्यावसायिक खेतीतर्फ कसैको चासो देखिँदैन, जसले गर्दा अन्य किसानलाई पनि पुष्प व्यवसायमा आकर्षित गर्ने उद्देश्यले कृषि ज्ञान केन्द्र कञ्चनपुरका बागवानी विकास अधिकृत आशिष पाठक, कृषि प्रसार अधिकृत कमल नयन पन्त, बाली विकास अधिकृत जागृत खनाल र प्राविधिक सहायक जनकबहादुर सिंह मिलेर पुष्प खेती सुरु गरेका हुन्। 5 लाख लगानीमा सुरु गरिएको पुष्प व्यवसायबाट 20 देखि 25 लाख आमदानी हुने लक्ष्य लिएको छ। सुदूरपश्चिममै पहिलो पटक 2 बिघाको क्षेत्रफलमा गरिएको पुष्प खेतीमा कर्मा 555, कलकत्ते, ओरेन्ज, टेबल टेनिस, थाई लगायतका 5 प्रकारका फूलहरू लगाइएको छ।
पुष्प खेती गर्नुपर्छ भनेर हाम्रो सिनियर सरहरू दुईजना सरहरू हुनुहुन्छ, यो सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ अलिकति अध्ययन पनि गर्नुभएको छ।
पनि यो गर्दा सुदूरपश्चिममा यसको मार्केट ठिक छ अथवा चाहिँ गत वर्ष धनगढीको साथीहरूले गर्दा चाहिँ राम्रो भएको कुरा चाहिँ हामीले अनुभव सुन्न पायौँ। त त्यो सँगसँगै अरू कुराहरू पनि लगानी पनि त्यति धेरै अरू व्यवसाय गर्नका जति लगानी लाग्दैन, रिस्क पनि त्यति हुँदैन भन्ने हिसाबले हामीले यो व्यवसाय सुरु गरेका हौँ।
नेपालमा पुष्पको व्यावसायिक सम्भावना प्रचुर मात्रामा छ, तर यसको व्यावसायिक खेती नहुँदा चाडपर्व तथा विवाह लगायतका अन्य कार्यक्रममा वर्षेनी अर्बौं रुपैयाँ बराबरको पुष्प बाहिरबाट आयात गर्नुपर्ने बाध्यता छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
दाङमा अवैध रूपमा भित्र्याइएको पटका सुरक्षा निकायले नष्ट गरेको छ। गढवा गाउँपालिका 1 कालाकाँटेमा सार्वजनिक सवारी साधन जाँच गर्दा बरामद भएको 42 प्रकारका 4,32,088 रुपैयाँ मूल्य बराबरको पटका सशस्त्र प्रहरी बल नेपाल 29 गण हेडक्वार्टरले नष्ट गरेको हो। तिहारको मौका छोपी भारतबाट अवैध रूपमा लुकाई छिपाई भित्र्याइएको पटका बरामदपछि नष्ट गरिएको सशस्त्र प्रहरी उपरीक्षक विनोद केसीले बताउनुभयो। कञ्चनपुरको गड्डाचौकी भन्सार कार्यालयमा लिलामी प्रक्रिया अघि नबढ्दा सवारी साधन कवाडी बनेका छन्। प्रहरीले जिल्लाका विभिन्न स्थानबाट बरामद गरेका अवैध सवारी साधनहरू लिलामी नहुँदा वर्षौंदेखि भन्सारमै थन्किएका हुन्। गड्डाचौकी भन्सार कार्यालयमा अहिले 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी 400 बढी सवारी साधन रहेका छन्, जसमा 400 मोटरसाइकल छन् भने 4 पाङ्ग्रे सवारी साधन 15वटा रहेका छन्। तर भन्सारले 5 वर्षदेखि लिलामी नगर्दा करोडौं रुपैयाँ मूल्यका सवारी साधन जीर्ण बन्दै गएका छन् भने सवारी साधन थोत्रिँदा त्यसको लिलामी मूल्याङ्कन घट्नुका साथै करोडौं रुपैयाँको राजस्व गुम्ने खतरा छ। बाढीका कारण मुगुको सदरमुकाम गमगढीसँग सम्पर्क टुटेका जिल्लाका मुगुम कार्मारोङ गाउँपालिका र छायानाथ रारा नगरपालिका बीचको पैदल सडक सम्पर्क जोडिएको छ। बाढीले क्षति गरेको करिब एक हप्तापछि आज आल्का साँघुको गमगाड खोलामा जिल्लाका विभिन्न निकायको सक्रियतामा काठे साँघु लगाइएको हो। साँघु निर्माण भएसँगै स्थानीयलाई आवत जावत गर्न सहज भएको छ। गत हप्ता भएको अविरल वर्षाको बाढीले गमगाड खोलामा भएका एक दर्जन काठे पुल र 2वटा फलामे पुल समेत बगाएपछि सिङ्गो मुगुम कार्मारोङ गाउँपालिका र छायानाथ रारा नगरपालिकाका 10, 11 र 12 नम्बर वडाका बासिन्दाहरूको सदरमुकाम गमगढीसँग आउजाउ गर्न सकेका थिएनन्। मौसममा बिस्तारै सुधार आएर गमगाडको पानी बहाव कम भएपछि छायानाथ रारा नगरपालिकाका नगर प्रमुख, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय तथा स्थानीयहरूको सहभागितामा अल्का साँघुमा काठे साँघु लगाइएको हो। तर पनि वर्षाबाट क्षति पुर्याएको नाङमा गमगढी सडक समयमै सञ्चालन हुन नसक्दा मुगुमा भोकमरीको जोखिम रहेको स्थानीयले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 52 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1763वटा स्वाब नमुनाको परीक्षण गरिएकामा 52 जनामा नतिजा पोजिटिभ देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोनाका कारण देशभर कसैको पनि मृत्यु भएको छैन। पछिल्लो 24 घण्टामा देशभर थप 16 जना निको भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 667 रहेको मन्त्रालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा भएको खानी विस्फोटमा परी मृत्यु हुनेको संख्या 40 जना पुगेको छ। टर्कीका अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएअनुसार विस्फोट हुँदा करिब खानीमा 110 जना रहेका थिए। त्यसमध्ये झन्डै आधा 300 मिटरभन्दा तल गहिराईमा रहेका थिए। खानीबाट उद्धारकर्ताहरूले झन्डै 58 जनाको उद्धार गरेका थिए। विस्फोटमा अन्य 8 जना घाइतेको अस्पतालमा उपचार भइरहेको छ। उक्त विस्फोटलाई स्वास्थ्य मन्त्री फहरेटिन कोकाले अहिलेसम्मकै सबैभन्दा घातक औद्योगिक दुर्घटना भएको बताएका छन्। विस्फोटबारे अनुसन्धान भइरहेको छ। अब आर्थिक समाचार। तिहार पर्वलाई लक्षित गरी नेपालको उत्तर पूर्वी नाकाबाट ओखरको आयातमा वृद्धि भएको छ। चालु आर्थिक वर्षको साउनदेखि नै अत्यन्तै न्यून रूपमा आयात भइरहेको चिनिया दान्ते ओखर तथा स्याउ दशैंपछि दैनिक आयात हुन थालेपछि नेपाली उपभोक्ताको खरिदमा सहजता देखिएको छ। दशैं सकिए लगत्तै 4 दिनको अन्तरालमा 26 कन्टेनर ओखर र 18 कन्टेनर स्याउ रसुवागढी नाकाबाट नेपाल भित्रिएको सीमा सुरक्षाकर्मीले बताएका छन्। लोड भएका नेपाली कन्टेनर डिब्बा भन्सार प्रक्रिया पूरा गरी क्रमिक रूपले काठमाडौँ प्रस्थान गरिरहेकाले अबका दिनमा देशभर ओखर तथा स्याउ खरिदको मूल्य सर्वसुलभ हुने अपेक्षा गरिएको व्यवसायी धर्म पौडेलले बताउनुभयो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले महिला 19 वर्ष मुनिको क्रिकेट छात्रवृत्ति कार्यक्रमका लागि नेपाललाई छनौट गरेको छ। यो कार्यक्रम अक्टोबर 23 देखि 29 सम्म काठमाडौँ र पोखरामा सञ्चालन हुने आइसिसीले जनाएको छ। जसअनुसार इङ्ल्यान्डको एमसिसीले नेपालको भ्रमण गर्नेछ भने नेपाल प्रेसिडेन्ट 11 र नेपाल इमर्जिङ टिमसँग 3वटा T20 खेल खेल्नेछ। यस्तै यो कार्यक्रम अन्तर्गत नै नेपालका कृतिका मरासेनी, आसमा पुलामी मगर र सृष्टि जैसी सहित कतार, भुटान, युएई र मलेसियाका 13 जना खेलाडीले पाकिस्तानी प्रशिक्षकसँग स्किल डेभलपमेन्ट सम्बन्धी तालिम पाउनेछन्। गत जुनमा मलेसियामा भएको 19 वर्ष मुनिको महिला विश्वकप छनौटमा गरेको प्रदर्शनका आधारमा यी खेलाडी छनौट भएको आइसिसीले जनाएको छ। यस्तै उनीहरूले ब्याटिङ, बलिङ र फिल्डिङका साथै फिटनेस सम्बन्धी सम्बन्धित क्षेत्रका विज्ञहरूबाट तालिम पनि प्राप्त गर्नेछन्। अब मौसम। आज सुदूरपश्चिम प्रदेश, कर्णाली र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। डेंगी संक्रमितको संख्या 10%ले कमी। डेंगीका बिरामीको घाँटीमा घाउ हुने समस्या देखिएका भन्दै सजग रहन चिकित्सकको आग्रह। आसन्न निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। छपाई सकिएको समानुपातिक प्रणालीतर्फको मतपत्र हालसम्म 18 जिल्लामा ढुवानी। दाङमा माटोको भाँडा बनाउने पेसामा आधुनिक प्रविधिको प्रयोग बढ्दै परम्परागत पेसालाई आधुनिकीकरण गरेसँगै आम्दानीमा वृद्धि। टर्कीमा भएको खानी विस्फोटमा परी मृत्यु हुनेको संख्या 40 पुग्यो। खानीभित्र फँसेका कम्तीमा 66 जनाको उद्धार। विस्फोटबारे अनुसन्धान हुँदै। र 19 वर्ष मुनिको महिला क्रिकेट छात्रवृत्ति कार्यक्रमका लागि नेपाल छनौट। अक्टोबर 23 देखि 29 सम्म काठमाडौँ र पोखरामा कार्यक्रम हुने।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।